बालेनलाई अनेक आरोप लगाएका हर्क साम्पाङ यसरी एकाएक रक्षात्मक भए, शहीदहरूलाई गीत गाएरै श्रद्धाञ्जली पनि दिए।
हो म रोए, यो देश रोएको बेला।
धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहको विरुद्धमा अनेक पोस्ट गर्नुका साथसाथै धरानमा एक पत्रकार सम्मेलन नै आयोजना गरेर धुरु धुरु रोएका थिए। त्यस पश्चात बालेनले सामाजिक सञ्जालमा "You are my true love" भनेर प्रतिक्रिया दिएका थिए। सो प्रतिक्रियाको बारेमा निकै चर्चा परिचर्चा हुँदै गर्दा हर्क साम्पाङ अहिले रक्षात्मक भएको देखिएको छ। बालेनको सो स्ट्याटसलाई जवाफ दिँदै हर्क साम्पाङले लेखेका थिए, "जेएनजी शहीदहरूलाई श्रद्धाञ्जली पनि दिएन, कति निष्ठुरी, अनि कसरी लभ you to भन्नु" भनेर।
देशलाई चोट लाग्दा म हाँस्न सक्दिन, सङ्कटमा देश पर्दा लुक्न भाग्न चाहन्न।
तर उनले यो स्ट्याटस लेखेपछि बल्ल पत्तो पाए कि बालेनले त सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला शहीदहरूलाई सम्झेर श्रद्धाञ्जली दिएका थिए। बरु हर्क साम्पाङ आफैले श्रद्धाञ्जली नदिएको पो सम्झी क्यारे, उनले एउटा गीत नै बनाएर श्रद्धाञ्जली भने। अनि एक भिडियो मार्फत पनि उनले शहीदहरूलाई श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे।
थुप्रैले ज्यान गुमाए, ज्यान गुमाउनेहरू शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, शहीद परिवारप्रति हार्दिक समवेदना र घाइतेहरूको सुस्वास्थ्यको, होइन, स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु।
त्यसअघि बालेनलाई एक विदेशी एजेन्ट भन्दै गाली गरिरहेका हर्क साम्पाङले भनेका मुख्य कुराहरू म यहाँ प्रस्तुत गर्दैछु। उनले एक लामो भिडियो बनाएर पहिला बालेनको किन विरोध गर्नु पर्यो भन्ने बारेमा प्रश्न पारेका छन्। उनले बालेनलाई एक हुतियारा भएको हुनाले आफू उनीसँग रिसाएको भनेर स्पष्टीकरण दिएका छन्। उनले नेतृत्व दिनुपर्ने समयमा बालेन लुकेर बसेको हुनाले आफैले नेतृत्व दिनको लागि भनेर आफू काठमाडौँ जानु परेको पनि स्पष्टीकरण दिएका छन्। त्यस्तै उनी काठमाडौँ प्रधानमन्त्री बन्नकै लागि भनेर गएको कुरा पनि स्वीकार गरेका छन्। त्यस्तै यसअघि पत्रकार सम्मेलन गरेर रोएर स्टन्ट गरेको भन्ने विरोधलाई पनि सम्बोधन गर्दै उनले सो रुवाई नक्कली नभएको, मन दुखेर नै रोएको भनेर जवाब पनि दिएका छन्। यसरी पहिला निकै नै आक्रोशित भएका हर्क साम्पाङ अहिले भने रक्षात्मक भएर आफ्नो नियमित काममा अघि बढेका छन्। उनले भनेका भनाइका केही सम्पादित अंश म यहाँ प्रस्तुत गर्दैछु।
म चाहिँ अब दन्दनी बलिराखेको अवस्थामा देशलाई बचाउनका लागि काठमाडौँ गएँ। कतिले मलाई पद लोलो, पद पाएन र रोयो पनि भन्ने आयो। तर देशलाई सम्झेर म धेरैचोटि भक्कानिएको छु। यो पहिलोचोटि होइन, होइन, बोल्दा बोल्दै, गीत गाउँदा गाउँदै, आम सभामा पनि तपाईँको चाहिँ नि मेरो भावनाहरू छचल्किने गर्छ। यो देशको माया नलाग्ने भने म पनि कहीँ कतै, होइन, यसो पेसा व्यवसाय सामान्य गरेर बस्थेँ। यो यत्रो धेरै तपाईँको चाहिँ नि झमेला, झोर झमेला, यो एक खालको ऊ पनि छ, होइन, यो यत्रो धेरै त्यो नि तपाईँको उसमा म तानिदिन पनि थिएँ होला। तर यो देशको माया बिछट्टै लाग्ने मान्छे भएको कारणले गर्दाखेरि, यति धेरै देशको माया लाग्ने मान्छे भएको कारणले मैले चाहिँ नि अब यो देशमा त्यस्तो खालको विषम परिस्थिति, सबै मान्छे डराएर चाहिँ नि घरमा लुकिराखेको बेलामा, होइन, अब हजारौँ लाखौँले बोलाइसकेपछि म गएँ। गइसकेपछि तपाईँको त्यो के भयो भन्ने यहाँ मैले दोहोऱ्याइराख्न चाहिनँ। अब यो के थियो भन्दाखेरि एउटा जनविद्रोह थियो। जनविद्रोह पछाडि चाहिँ नयाँ कानुन लेखिनुपर्छ भन्ने मान्यता हामीले सामान्य रूपमा राख्नुपर्छ। त्यसो भएको कारणले म चाहिँ त्यो कदर कसेर गएको थिएँ, होइन। म चाहिँ त्यो डिसिजन गरेर चाहिँ एउटा अन्तरिम संविधान जस्तो बनाएर, होइन, तपाईँको प्रत्यक्ष रूपमा जनताले चुन्ने। अब म लोकतन्त्रलाई हाइज्याकै गरेर चाहिँ नि कोही कसैले निरङ्कुश शासन चलाउनुपर्छ भन्ने पक्षमा त बिल्कुलै छैन, होइन। र जनताले चुन्ने, होइन, प्रत्यक्ष रूपमा चुन्ने राष्ट्रपति, फेरि म प्रधानमन्त्री पनि होइन, किनभने राष्ट्रपतिले धेरै कुराहरू अहिले पनि अड्काइदिइरहेछ, होइन, कतिवटा अध्यादेशहरू साइनै गरेन, के के। अन्ततोगत्वा तपाईँको सदर गर्ने कुराहरू यस्ता तपाईँको चाहिँ एकदम तपाईँको क्रिटिकल सिचुएसनमा सदर गर्ने, अन्तिम सदरकर्ता भनेको राष्ट्रपति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्ने, होइन, जनताले प्रत्यक्ष भोट हालेर फलना हो है राष्ट्रपति, कार्यकारी राष्ट्रपति भन्ने चुन्ने चाहिँ व्यवस्थामा म चाहिँ देशलाई लैजान्थेँ।
होइन? तर त्यो चाहिँ अब कस्तो भने एउटा न्यायाधीशले अथवा वकिलले त्यो गर्न सक्दैन, किनभने त्यो ह्याङओभर हुन्छ। उनीहरू त्यो कानुनै पढ्दै बसिरहेको हुन्छ, कानुनले छेक्छ, कानुनले छेक्छ भनिरहन्छ, होइन? कानुन अब त्यो नयाँ पुरै नयाँ च्याप्टरमा हामी जानुपर्ने, नयाँ अध्यायमा जानुपर्नेमा त्यही पुरानै अध्यायको चाहिँ नि यो लाइनमा यो लेखेको छ, यो लाइनमा यो लेखेको छ भन्ने किसिमले त्यो आर्टिकलहरू, होइन, सब आर्टिकलहरू पढिराखेर त हुँदैन। त्यसले गर्दा उहाँले गराउन सक्नुहुन्न। I am the right character for that भनेर म चाहिँ आएको हो, होइन? म भए चाहिँ त्यो तरिकाले चाहिँ नि लगाउँथेँ, होइन? र प्रत्यक्ष रूपमा चुनिने, जनताले चुनिने कार्यकारी राष्ट्रपति है को इलेक्सन गराउँथेँ क्या मैले चाहिँ। हर्क साम्पाङ पद पाएन र रोयो भन्यो। मलाई पद पाएन र रोयो होइन, देशको लागि होइन, मैले आँसु बगाउने मान्छे, पसिना बगाउने मान्छे हो। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोऔँला, होइन भन्ने मेरा चाहिँ नि तपाईँको चाहिँ नि भनाइहरू छन्, मान्यताहरू छन्। यो देश रोइरहेको बेला म हाँस्न सक्दिनँ, होइन? म कहीँ कतै गएर यसो रमाइलो पिकनिक खान सक्दिनँ, लुकेर पनि बस्न सक्दिनँ म। के छ त, होइन, इन the field, होइन, भन्ने कुरा म बुझ्न काठमाडौँ गएको हो। त्यो चिज हो। अब अर्को कुरा, शहीदको परिवार रोइराखेको छ, होइन? त्यो मरेर जाने नानीहरू मेरै नानीहरू होइन र, होइन? मेरै छोराछोरी होइनन् र? यस्तो तरिकाले एउटा नेताले बुझ्नु पर्छ कि पर्दैन है? र कुनै नेताले आँसु झार्यो र मैले झारेँ आँसु, ल म रुन्चे नै भएँ, मलाई रुन्चे कि रुन्चे भन्नुभएको छ, म रुन्चे नै भएँ। तर कोही कसैले अरूको तपाईँको चाहिँ नि, होइन, पीडामा, अरूको दुःखमा, अरूको चोटमा त्यो पीडा महसुस गरेर चाहिँ नि आँसु झार्यो त एक थोपा झार्नुभयो तपाईँहरूले? जो जति हुनुहुन्छ नि अहिले मलाई साइबर एट्याक गर्ने, यो दुनियाँभरको मलाई गाली गर्नेहरू, तपाईँहरूलाई देशको माया लाग्छ? तपाईँ नेपाली नै हो कि विदेशीले फालेको हड्डी सधैँभरि चुसेर बसिराख्नेहरू हो? होइन, विदेशी दलालको पछि लाग्नेहरू नै हो त तपाईँहरू? कि देशको माया पनि लाग्छ? यो देशको माया लाग्छ भने, होइन, तपाईँको चाहिँ नि त्यसरी हाँसी मजाक नगर्नुहोस्। This is not time for laughter है। यो भनेको एकदम सिरियस बन्ने समय हो र सिरियसली हामीले सोचेर चाहिँ कसरी चाहिँ नि, होइन, यो सिचुएसनलाई वे आउट गराउने भन्ने बारेमा चाहिँ हामी छलफल गर्नु जरुरी छ। तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अब अर्को कुरा आयो बालेनको कुरा, होइन? बालेनको विरोध किन गरेको भन्छ है। उसको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन, साँचो र सत्य कुरा के हो त्यसको पक्षमा म सधैँभरि आफूलाई उभ्याएको मान्छे हो, होइन? अहिलेदेखि होइन, तपाईँको 10-15 वर्ष भयो, एक्लै पनि सङ्घर्ष गरेर हिँडेको मान्छे हो म। अनेक परीको तपाईँको चाहिँ नि, होइन, दुःख र कष्ट यातना सहँदै हिँडेको मान्छे हो है। त्यो मान्छेले, होइन, सिंहदरबार जलाउने स्टेटसहरू लेख्ने, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि युथमा, होइन, साइकोलोजिकल्ली त्यो कुरालाई चाहिँ तपाईँको उसले इन्जेक्ट गरायो। लास्टमा गएर यो जेनजीको आन्दोलन उठाउने, जेनजीलाई ल है यता त्यता भन्ने उही, अनि सडकमा ल आउनु पर्यो तपाईँले नेतृत्व लिन भन्दाखेरि नआउने, होइन? उसले सडक तपाईँको नेतृत्व लिन नसकिसकेपछि जेनजीले चाहिँ तपाईँको हर्क साम्पाङलाई गर्नुपर्छ भनेर म यहाँदेखि तपाईँको, होइन, धरानदेखि 500 किलोमिटर पर गाडीमा, सडकमा कोही थिएन, होइन, गाडीमा चाहिँ 500 किलोमिटर पर गएर मैले चाहिँ उयो गर्नु खोज्दाखेरि फोन गर्दाखेरि नउठाउने, के हो त यो विषम परिस्थिति, के छ, कसो छ, के गर्ने भनेर म सल्लाह गर्नु खोजेको थिएँ। फोन उठाएन। लास्टमा गएर तपाईँको को को के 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 भन्ने कुराहरू आयो है। मान्छेलाई उठाउने, त्यत्रो तपाईँको नानीहरूलाई चाहिँ नि, होइन, स्कुलको पोसाकमा आएको छ, ती पोसाकमा हानेको, टाउकोमा गोली हानिदिएको छ है, त्यस्तो खालको स्थिति, विभत्स स्थिति। त्यो विभत्स स्थितिमा उहाँ निस्किनु पर्थ्यो, पर्दैन थियो? म त निस्केँ त आफ्नो ठाउँमा, होइन? मैले धेरैलाई सम्झाएँ, थमथमाएँ, नत्र भने यहाँ धरानको पनि तपाईँको चाहिँ नि सरकारी, होइन, कार्यालय सबै तोडफोड हुन्थ्यो। धरान मात्रै त्यस्तो पालिका हो जहाँ सरकारी कार्यालय कुनै पनि प्रहरी चौकीदेखि लिएर हरेक कुरा सुरक्षित छ। मैले सम्झाएँ नि त युथलाई, होइन? त्यसो गर्न सक्नुहुन्थ्यो नि त उहाँले। त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि संरचना जलेर गयो है, सिंहदरबार जलेर गयो, काठमाडौँमै छैन त्यो, होइन? तपाईँको चाहिँ नि सर्वोच्च अदालत के के जलेन, सबै थोक जलेर गयो। त्यतिखेर निस्किनु भएन, सरकार बनाउने बेलामा निस्किनु भएन, सल्लाह गर्नु भएन, होइन? तपाईँको चाहिँ नि सबै कुरा प्रिडिफाइन रहेछ है। घाइतेलाई हेर्नु जानु भएन उहाँ, होइन? त्यत्रो तपाईँको चाहिँ नि शहीद भएर गएका ती नानीहरूको अन्त्येष्टिमासम्म पनि एउटा अनुहार देखाउनु भएन।
के साह्रो डर आएको हैन? उसको आफ्नै चाहिँ गृहमन्त्री छ त अहिले। यति साह्रो डराई डराई राजनीति हुन्छ हैन? सबै कुरो चाहिँ नि उसैको गेम हो भन्ने सुनियो, बुझियो। यसले गर्दाखेरि यसरी चाहिँ लुकेर गेम खेलिराख्ने मान्छे लिडर हुन सक्दैन। You may be a gamer, हैन, good gamer, but not a good leader. Leader भनेको जहिले पनि फिल्डमा, हैन, अन the field उसले हरेक कुरा नियन्त्रण गर्छ, नेतृत्व गर्छ अन the field है, not in the room है। इन the room that's a हैन, त्यसलाई त ऊ भन्छ। हेर्नुहोस्, अब भन्दिनँ त्यो शब्द पनि यहाँ अलिक सुहाउँदैन होला है। त्यो खालको चाहिँ हुत्यारा तरिकाले हुँदैन। त्यसले गर्दाखेरि म रिसाएकै हो, हैन, रिसाएकै हो। अब त्यस्ता मान्छेहरूको पछाडि नेपाली समाज लाग्नु हुँदैन, नेपाली युवा लाग्नु हुँदैन भन्न चाहन्छु। 500 किलोमिटर पर दिनभरि तपाईँको चाहिँ नि गएर काठमाडौँमा गएर चाहिँ नि देश सङ्कटमा परेको बेला है, मैले वे आउट खोज्ने कोसिस गर्दाखेरि मलाई चाहिँ पद लोलोप यो त्यो हाहाहा भनेर मलाई चाहिँ नि हैन पद प्रधानमन्त्री बन्न आयो यो त्यो भनेर चाहिँ मलाई धेरै धेरै खिसीटिउरी गर्नेहरू हुनुहुन्छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु आज, प्रधानमन्त्री पद भनेको कोही कसैको पेवा हो? त्यो होइन नि, त्यो सार्वजनिक पद हो, जुन सार्वजनिक पदमा नेपालको जो कोही नागरिकले हैन त्यो पदमा दाबी गर्न सक्छ। अब मैले विषम परिस्थितिलाई वे आउट गर्नका लागि अब देशमा अरू कोही छैन है भन्ने कुरा हैन तपाईको चाहिँ बारम्बार आइसकेपछि म त्यहाँ गएँ, वे आउट गर्नुपर्छ भन्ने हेतुले गएँ। त्यसो भन्दाखेरि प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसीटिउरी गर्नेहरूलाई म भन्न चाहन्छु, हो म प्रधानमन्त्री नै बन्न गएको हो, के गर्नुहुन्छ ल हैन? म प्रधानमन्त्री बन्न नसक्ने नसुहाउने भन्ने छ र? यो देशलाई सबैभन्दा धेरै माया गर्ने मान्छे म हुँ जस्तो लाग्छ मलाई, दाबी नै गर्छु ल हैन। जसले करिब 4 वर्षदेखि यो देश बनाउनका लागि ढुङ्गा बोकिराखेको छ, हजारौं हजारलाई ढुङ्गा बोक्न सिकाइराखेको छ, यो माटोलाई माया गर्न सिकाइराखेको छ, यो देशलाई माया गर्न सिकाइराखेको छ हैन, यो देशका संस्कार संस्कृतिलाई माया गर्न सिकाइराखेको छ, यो देशको प्रकृतिलाई माया गर्न सिकाइराखेको छ, सम्पदालाई माया गर्न भूगोललाई माया गर्न सिकाइराखेको छ हैन। त्यस्तो मान्छेले यो देशको प्रधानमन्त्री हुन्छु भनेर जाँदाखेरि तपाईहरुलाई के भयो? जो जति तपाईको चाहिँ नि यो साइबर सेना फाइबर सेना भनेर जुन छ, एउटा स्यालको भुइँयाको पछाडि दगुर्नेहरू, तपाईहरुलाई यो देशको माया लाग्छ त्यति? के गर्नु भएको छ तपाईहरुले यो देशको लागि? ल भन्नुहोस्, के चाहिन्छ प्रधानमन्त्री बन्नका लागि क्वालिफिकेसन? कति चाहिन्छ? कति चाहिन्छ क्वालिफिकेसन? कति चाहिन्छ अनुभव? प्रश्न गर्न चाहन्छु है। तपाईको चाहिँ नि कि नाकले गर्दाखेरि नबन्नु पर्ने हो त प्रधानमन्त्री? यो देशको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने किराँती राजाहरूको सन्तान हो म। कुरा बुझ्नुभयो नि? त्यो चिज हो, नबिर्सिनुहोस् त्यो चिजलाई। केले गर्दाखेरि चाहिँ रोक्यो त हर्क साम्पाङले चाहिँ नि तपाईँको प्रधानमन्त्री नबन्नुपर्ने, उसलाई खिसीटिउरी गर्नुपर्ने? यो देशलाई माया गरेको छैन मैले? यो देशको नागरिक होइन म? के थोक हो है? म तपाईँको चाहिँ अनपढ गवार, तपाईँको चाहिँ है ठ्याप्सिङ मान्छे हो र? यो देशको अर्थतन्त्र कसरी उठाउनु पर्छ, यो देशमा उत्पादन कसरी गर्ने, यसको निर्माण कसरी गर्न सकिन्छ, यो देशको माटोलाई सिञ्चित कसरी गर्न सकिन्छ र यो देशको माटोलाई तपाईँको चाहिँ नि हैन सुन, यो देशको माटो र ढुङ्गालाई सुनमा कसरी परिणत गर्न सकिन्छ भन्ने एक मात्र कोही कसैसँग तपाईँको चाहिँ नि भिजन छ भने त्यो भिजन भएको मान्छे हो म। ठोक्काइदिन्छु ल, ठोक्काइदिन्छु। केही नमुना हेर्नका लागि आउँदा हुन्छ, मेरो पालिकामा आउँदा हुन्छ। धेरै खिसीटिउरी नगर्नुहोस् है। तपाईहरुको खिसीटिउरी कुनै दिन तपाईहरुलाई यति धेरै तपाईको चाहिँ छाती पिटी पिटी रुने र तपाईको मुखको थुक सकिन्जेल ऐनामा थुक्ने दिनमा परिणत हुन्छ। ऐना थुक्नु भनेको के हो थाहा छ तपाईहरुलाई? ऐना हेर्दा थुक्न मन कतिखेर लाग्छ तपाईलाई थाहा छ? धिक्कारको जुनी जब बाँचिन्छ नि त्यतिखेर त्यो लाग्छ। तपाईहरुले जे भन्नुहोस् न है, पदको लागि रोयो यो त्यो, यो देशको माया बोकेर यहाँसम्म आएको मान्छे हो म। देशको माया नलाग्ने हो भने कहीँ कतै एउटा व्यवसाय पेसा केही गरेर बसिरहेको थिएँ रमाएर रमाएर, होइन? तर यो देशको हरेक तपाईँको चाहिँ मेरो पदीय सेवा सुविधादेखि लिएर हरेक कुरा चाहिँ तपाईँको त्यागेर है, सबै कुरा त्यागेर चाहिँ यो देशको सेवामा लागिरहेको छु, दिन रात लागिरहेको छु है। देश रोइराखेको बेलामा हाँसिहिँड्नु होइन? म ढुङ्गा बोक्छु तर ढुङ्गा त होइन नि त, मेरो मन त ढुङ्गाको त होइन। तपाईँहरूले जसलाई होइन आज देवत्वकरण गरिराख्नु भएको छ नि, त्यो मान्छे ढुङ्गाको मान्छे हो होइन। यतिका दिनसम्म तपाईँको चाहिँ नि सङ्घर्षमा मान्छेलाई बोलाउने नआउने, अहिलेसम्म तपाईँको चाहिँ नि होइन यत्रो भइसक्यो, त्यत्रो तपाईँको 72 जना मान्छे मऱ्यो भन्ने छ, अन्त्येष्टिमासम्म देखा परेन।
पहिला निकै नै आक्रामक भएका, कहिले रिसाउँदै कहिले रुँदै प्रतिक्रिया दिइरहेका हर्क साम्पाङ अहिले किन यसरी रक्षात्मक भएका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशभक्तहरू अब एक बन्नुपर्छ, विदेशी दलालहरूलाई आजै चिन्नुपर्छ र यो माटोमा उभिएर यो माटोको लागि यो माटोको राजनीति गर्नुपर्छ। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, अब यो देशमा पसिना बगाएर उत्पादन र निर्माण गर्नुपर्छ। विदेशी दलालहरूको पछाडि लागेर होइन, आफ्नै पाखुराको दममा यो देश बनाउनुपर्छ। यो देशको स्वाधीनता, यो देशको भौगोलिक अखण्डता, यो देशको स्वाभिमान हामी सबैको काँधमा, आजको वास्तविक जेनजीको काँधमा रहेको म जानकारी गराउन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद। नमस्कार छ, जय होस् सबैको।